मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
तिम्रो
म त यही घरको हो नि। अनि यति बिहान बिहानै खाएर सानी सानी भन्दै आउनुभयो?
सानीले खटै नि नभेटेको, त्यही भएर म खाएर आएको। के माया गर्छु मैले तिमीलाई के थाहा नि?
कति माया गर्छ भन्ने त सबै थाहा छ मलाई।
थाहा रहेछ नि, कस्तो माया गर्छ,
कसरी माया गर्छ भन्ने कुरो सबै थाहा छ। रात दिन कुटेर।
मैले कहिले कुट्यो नानी थाहा छ? नानीलाई थाहै छैन तिमी त कहिले कुट्यो मैले?
हेर्नुहोस् गोलेजी, तपाईँ एउटा समाजसेवी जस्तो मान्छे, सकभर आफ्नो गाउँलेहरूसँग त अलि मिलेर बस्नुपर्छ, दुःख नमान्नु होला है। अब सकभर त गाउँलेहरूसँग तपाईँले मिलेर बसेकै राम्रो के।
विक्रम सर पनि आउनु भएको छ नि। ए हो र?
दाइ नभए पनि मैले जाने के गर्नुपर्छ?
तैँले के गर्छस् भन त?
अझ के गर्छस्?
के भयो? बस यता।
मेरो टाउको पनि पेट पनि दुख्यो, मन लाग्यो।
ल टाउको दुखे पेट दुखे रे। ऐ बिहानसम्म त फुर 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 हुँदै थियो त। अनि
घाँस काटेर आएपछि यहाँ टाउको दुखेर लास्टै भयो थियो, अलिक पेट पनि दुख्न थाल्यो फेरि।
तँलाई एउटा कुरा थाहा छ? विक्रम सर आउनु भएको छ नि।
थाहा मलाई।
त्यसो भए जाउँ न त हिँड।
अब विक्रम सर आउनु भयो भने हामी किन जाने र?
गाउँभरिको मान्छेले मलाई गाली गर्छन्, तेरो बुढो यस्तो उस्तो भन्छन्।
अनि विक्रम सरकोमा चाहिँ किन जाने?
चुरा देखाउन जाने हौ, चुरा देखाउन।
त्यही त, उहाँले कहिले पनि चुरा देख्नु भएको छैन होला कि, अब देखाउने गर होइन।
तैँले लगाएको चाहिँ देख्नु भएको छैन नि त।
अब त्यो श्रीमतीलाई भेटौँ भने जान लागेको कुरो पनि नजा भनेर के के बोलेर मुड अफ गर्छ। त्यसको थुतुनो हेरेपछि सायद पनि पर्दैन, त्यसलाई नभेटिकन जाने हो। बरु साथीको घरतिर एकछिन बस्छु।
कल्पना कहाँ गई? कल्पना पानी लिएर आऊ भनेको फेर्ने होइन यो बच्चा कता मोबाइल खेलेर बस्या हो। गाईले यहाँ हिलो बनाएर खान हातो पनि घाँस खायो। पानी।
हालिदिनु पनि यो कल्पना। कल्पना, कल्पनालाई बोला कहिलेदेखि होइन, कता हो कता, अहिलेसम्म बोले होइन।
माया, नमस्कार नमस्कार, के छ तिम्रो हालखबर?
नमस्ते कजिन साहब, ठिकै छ। कहाँबाट आइपुग्नु भयो आज? हो नमस्ते, चरी बाबु पनि आइपुग्नु रहेछ। बस्नु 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 न। म त बोटको धन्दा सकेर भर्खर आएको।
ए गाई खुब पालन पोषण गरिरहेछौ।
पाल्नु पर्यो नि।
माया, कति राम्रो फुलबारी सुलबारी घर सिँगारेर कति चटक्क पारेर बसेकी रहेछौ।
कजिन साहबलाई नि मन पर्यो भनेपछि मेरो घर राम्रै रहेछ।
मलाई त एकदम मन पर्यो। घर ठुलो भएर के गर्नु, मेरो घर कस्तो भताभुङ्ग भएको छ, स्याहार्ने मान्छे छैन, गरे आफैले हो।
अलिअलि बुढोले पैसा पठाएको थियो अनि कजिन साहब, ठुलो घर त बनाउन सकेन, सानो सानो अब यसो बस्नलाई भइहाल्छ, पछि बिस्तारै थपौँला भनेर।
ठिक्क छ, राम्रो। घर ठुलो भएर मान्छे ठुलो हुने हो र? मान्छेको मन ठुलो हुनुपर्छ। सानो घरलाई पनि चिटिक्क सिँगारेर राख्यो भने कति राम्रो देखिएछ हेर त।
हाम्रो त्यो कल्पेले नि कहाँ टेर्छिन् र, टेर्न त भनिरहनुपर्छ, पसल बेचौँ मम्मी, पसल बेचौँ, म सबै गर्छु भनेर गाई किन्न लाइन, गाई पाल्न लाइन, अहिले पटक्कै टेर्दिनन्, मम्मीले गरिहाल्नुहुन्छ नि भन्छन्।
केटाकेटी हो, खेलेर खाने बेला छ, त्यही पनि धन्न घाँस काट्न हिँड्दा सँगै हिँडेर देख्छु।
हजुर
त्यतिको गरेकोलाई गरेकै भन्नुपर्छ।
गर्न त गर्छिन् तर भनिरहनुपर्छ क्या, एउटा एउटा यो गर त्यो गर भनेर एउटा एउटा अराउनु पर्छ।
अब हाम्रो ठुला भएकालाई त अराउनु पर्छ, त्यो त सानै छ बिचरा।
हजुर आज नि कता गइन् अहिले, त्यहाँ गाईको गोबर सोबर निकालेँ मैले, त्यहाँ गराएँ नानी भनेको थिएँ, कता गइन्।
तर काम मात्रै होइन, पढ्न पनि बेला बेलामा चिल्लाउनु पर्छ है। पढाइमा कतिको ध्यान दिन्छन् छोरीले?
पढ्न त खालि पढ्न, मेरो पढ्ने काम त हो नि भन्छन् खालि, हजुर गर्नु नि भन्छन्। अनि उताबाट बाबाले नि फेरि भनिदिनु हुँदो रहेछ, पढा छोरी पढा, पढ्नुपर्छ नि, तिमीले नपढे त तिमी त एक्लो सन्तान भनेर लगाइदिनु हुँदो रहेछ, फेरि के चाहियो उसलाई।
हो त, त्यो त एकदम राम्रो कुरा हो। सबभन्दा ठुलो कुरो पढाइ हो।
हजुर कजिन साहब, हजुरलाई त कति भयो नदेखेको नभेटेको नि, बाटोतिर यसो देखिन्थ्यो भेटिन्थ्यो, देख्नै छोड्यो।
हो त नि, घरको घरै थिएँ, काहीँ बाहिर निस्केको थिइनँ। छोराले यस्तो कोरोनाको बेला छ, काहीँ नजानु है मम्मी भन्थ्यो। अब बहिनीलाई पनि बाहिर हिँडेको देखेपछि कराउने, ठुलो भएको छोरो भनेको मान्नै पर्यो।
हजुर अस्ति हामी घाँस काट्न जाँदै थियौँ, हाम्रो नानी र म, गेटमै बाबुलाई भेटेको थियो। मम्मीलाई बहिनीलाई कहीँ जान दिएकै छैन, समय यस्तो छ भन्दै हुनुहुन्थ्यो। कस्तो भेट्न मन लागेको थियो, फेरि आफूलाई पनि जान अप्ठ्यारो भयो, बाबुले प्याच्च त्यसो भन्नुभयो, समय नि यस्तै छ।
हे त्यसो भन्यो।
हजुर
अहिले उनीहरू चाहिँ घरमा नभएको मौका पारेर अनि म चाहिँ यसो तिमीलाई भेट्नु पर्यो भनेर आएको। तिमीले गाई पालेको भनेको सुनेर चाहिँ साह्रै खुसी लाग्यो। रक्सी पसल बेचेर गाई पाल्यौ, राम्रो गरिछौ। अनि ब्याएर दुध दिन थाल्यो कि छैन त?
ब्याइसक्यो नि कजिन साहब, दुध पनि यताउता लगाइराखेको छ, राम्रो दुध दिन्छ।
ए, अब मलाई पनि 1 लिटर दुध चाहिँ तिमीले राखिदिनु पर्यो।
यसरी दुधको माग झन् बढ्दै बढ्दै गयो भने त रहर नै लाग्दो रहेछ कजिन साहब। धेरै यताउति सबैले भन्नुभएको छ, अब हजुरले नि भन्नुभयो, अझै गाई थपौँ थपौँ लागेको छ, थप्छु होला अब।
हो त नि माया, यो त धेरै राम्रो कुरा हो। तिमीले गाई पाल्यौ, दुध राम्रो दियौ भने हामीले पनि प्योर दुध खान पाउँछौँ। त्यो डेरीमा त के के मिसाएको हुन्छ, के के मिसाएको हुन्छ नि, होइन त? विश्वास जित्नु पर्यो सबैभन्दा ठुलो कुरो। तिमीले राम्रो दुध दियौ भने त सबैजना लिन आइहाल्छन् नि। व्यवहार राम्रो गर, अनि गाई बढाउँदै जाऊ, मान्छेको विश्वास जित। अनि तिमीलाई केही सहयोग गर्नु पर्यो भने म पनि तिमीलाई सहयोग गर्छु। गाई कति थप्नुपर्छ थप, व्यावसायिक रूपले जाऊ। अब मेरो पनि गाईले अहिले दुध दिँदैन, त्यो थाकिहाल्यो, अनि त्यही भएर चाहिँ तिमीलाई भेट्नु पर्यो भनेर आएको के। अहिले यो चरी पनि पछि लागेर आयो।
त्यही त त्यहाँ तलतिर फ्याक्ट्रीमै काम खुल्यो भन्ना थिए, तपाईँ गएको थिएँ र कजिनी साहबले भेटिन् र अब जना भेटेर पुग्यौँ। अब के दियो इसी त हो।
उहाँ त अब तातो नखाने होला, चिसो खाने होला।
त्यही त, यो चरीलाई तातो चिया कहाँ मनपर्छ र? यो त चिसो चिया खाने मान्छे पर्यो।
ए भाउजू, दुध खाए कब कब, दारू खाए अहिले लाग्थ्यो।
यसलाई पनि कर लाउनु पर्छ क्या, अब खानु हुँदैन भनेर। सबै पसल बन्द भएपछि कहाँ खान्छन् र?
हो त, यो रक्सीको पसल सबै बन्द गर्नुपर्ने।
भाउजू म दारू खाने मान्छे हुँ, तर मन खोलेर एकदम खुसी लागिरहेछ। तमले दुध यो व्यापार गरिबर गाई पालन गरिबर बहुत खुसी लाग्यो भाउजू मलाई। यसरी सबैले दारू पसल बन्द गरेर त हुने थियो नि, हामीले सुध्रिन्थ्यो, खाना खिलाए कहाँ जाने थियो, पाहुना नि पाहुना त क्या दियो।
अनि सानो भए अनि आउँदाखेरि बाटोमा केही समस्या त परेन नि त्यस्तो?
हजुर। छैन बाबु छैन, के पनि परेन।
यस्तै छ गाउँतिर पनि है, झ्यापक्कै भइहाल्यो।
उतिखेर कस्तो थियो गाउँ, आज त ठुल्ठुलो घरहरू मलहरू ठुल्ठुलो बनेको रहेछ त बाबु, धेरै सहर बन्नु थालेछ तिमीहरू।
सबै परिवर्तन भएको छ अहिले। कहिले अब कुनैले के गर्छ कहिले के गर्छ, यस्तै छ।
पहिला तिमीहरू पनि सानो सानो थियो माइला, नानी पनि सानै थियो, ठोलक्कै बढेछ। तिमी त कति मोटाएछौ।
म त सानो बाबु विदेशमा धेरै वर्ष बसेँ नि त, धेरै वर्षको धेरै 5-10 वर्ष
कति वर्ष बसेको
सानबा चिया लिनु।
बस्यो। चिया पनि आएको
लिँदै।
विदेशको ठाउँमा अब अरू के हुँदैन, काम गऱ्यो खायो बस्यो, त्यही त हो नि। यहाँ गाउँघर जस्तो उकालो ओह्रालो ओह्रालो गर्नु पाउँदैन थिएँ, त्यो भएर चिया खानु।
हेर्नु माइला, सानी आमा लिन आएको निमा गाउँ पनि हेर्न पाइयो, तिमीहरूलाई पनि देख्न पाइयो कि।
त्यो त हो सानो बा, तर तपाईँको एउटा बानी नराम्रो के, हामी त्यो सानो सानो बच्चादेखि हुँदाखेरि नि तपाईँले रक्सी खाने त्यो अब बुढेसकाल हो नि त, कहिले के गरिरहेछ कहिले के गरिरहेछ, अब त सुध्रिनु हो गाँठी।
त्यही त भनेको साना बा, अब त यसरी खाएर भनेकै उमेर पनि ढल्किसक्यो, झन् यस्तो रक्सी खाएपछि बुढेसकालमा झन् अप्ठ्यारो हुन्छ ज्यानलाई। अनि ऊ हेर्नु सानी आमा पनि त्यही कारणले त छोडेर आउनुभएको तपाईँलाई।
मान्छेले हेप्छन् क्या, गाउँलेहरूले हेप्छन्।
हो भनेको यस्तो खानु भएन सानो बा, अब यो रक्सी भन्ने चाहिँ छोड्न पऱ्यो कि।
अब त अब आफूले पनि कराउँछ त्यही त,
अब छोडिदिने हो, के गर्नु, मनले मान्दैन। कहिलेकाहीँ यसो बेलुकै बेलुका चाहिँ अलिअलि खानु मन लाग्छ, त्यो पनि अब भनिहालेँ होइन, ठिक छ छोडिदिउँ ल।
छोडिदिउँला होइन सानो बा, सानी आमालाई सँगै लाने भए चाहिँ छोड्नै पर्छ, नत्र हामीले पठाउनु है है।
त्यो
ल ल ठिक छ म छोडिदिन्छु, ठिकै छ। सानी
कसलाई छोडिदिनुहुन्छ, सानीमालाई कि रक्सीलाई?
मैले पनि त्यही भन्ला।
होइन होइन होइन, कहाँ रक्सी त छोडिदिन्छु, सानी आमा चाहिँ छोडिदिन्छु, त्यही भएर माया लागेर फेरि लिन आएको त म त।
ए
ठिक छ, अब बुढेसकालमा लाग्यो तपाईँ आफै बुझ्ने मान्छे, बुझ्नुहोस् क्या यस्तो कुरोहरू। अहिले आएर जाँड खाएर त ए दुनियाँ दियो भने मान्छेले हेप्छ नि त, फलान के भन्छ हेर्नुहोस् त, मान्छे पुरो काटेर हिँडेको छ।
हो त, हाम्रो यहाँ सानी आमाको कति कुरा काट्न पायो हेर्नु न।
अनि
ए पोइजनिया भएर के के भएर झगडा भएर आएको भनेर कति कुरा काट्यो
हामीलाई त के फरक पर्दैन, सानीमा त सधैँभरि यहीँ बसिन हामीलाई के फरक पर्दैन, फरक पर्ने तपाईँलाई हो।
हो, हामी त झन् खुसी हौँ।
हेर्नु बच्चा बच्ची ठुलो भइसक्यो, भाइहरू बहिनीहरू सबै ठुलो भइसक्यो, अब हेर्ने को त बुढाले बुढीलाई, बुढाले के बुढीले बुढालाई होइन त।
हो त।
त्यही बेलामा त यही अवस्थामा तपाईँ रक्सी खाएर त्यसरी लखाने त होइन नि, बुझ्नुपर्छ यस्तो कुरोहरू।
ल ठिक छ भनिहाल्यो, अब ठिकै छ छोडिदिन्छु म, रक्सी जाँड सब छोडिदिन्छु ल।
फेरि आफू साना बा फेरि उहाँ घर गएपछि ए तेरो छोराछोरीले यस्तो यस्तो भने भनेर फेरि म अन्त सानाले सम्झाएँ भनेर गाली हेर्ने होइन नि फेरि सानी आमालाई।
भोलि पर्सि जाँदाखेरि सँगै लिएर जाँदा आनन्दसँग बुढीकै लाएर छोडिदिन्छु है।
तपाईँलाई भोलि पर्सि कहिले जान दिन्छ र? यहाँ 15-20 दिन नबस्सम्म त जानै दिन्न म।
ए भाउजू आउनुभएछ र,
ए
सानो बुवा आउनुभएको छ भाउजू। नानी के
ल गिलास माथि लैजाऊ। भाउजूले के मुढो ल्याइदियो त, मुढो सुरुवाल चिया पनि बनाउनु,
सानो बुवा दर्शन सन्चै हुनुहुन्छ?
दर्शन एकदम।
ल भाउजू यहाँ उभिँदै गर्नु, म मुढा लिएर आइदिन्छु है।
त्यो मुढो ल्याइदिनु
चिया खानुहुन्छ कि चिया ल्याइदिनु भाउजू?
होइन नै पर्दैन, भर्खर खाजा खाएको नानी।
बनाउनु है आइसकेपछि।
अनि कहिले आउनुभएको?
म बिहानै आएको नि नानी।
ए धेरै समयपछि पो देख्यो त हजुरलाई त यहाँ त।
के गर्नु नानी अब
आउनै छोड्नुभयो,
बस्नु भाउजू,
फुर्सद त थिएन, अब के बस्न थिएन।
म चिया बनाएर ल्याइदिन्छु है भाउजू।
पर्दैन नानी, पर्दैन पर्दैन, बस्नु तपाईँ आउनु।
खानु न खानु।
अनि उता सबैलाई सन्चै छ?
एकदम सन्चो जाने नि, एकदम ठिक छ।
पहिलाको भन्दा अलिक दुब्लाउनु भएछ।
नानी अब खै सानी आमाले पनि छोडिदियो, त्यसैले नि
छोडेको होइन, कहाँ छोडे भन्न मिल्छ, कति
सानो
छोड्यो भन्न
कुरा गर्नुहुन्छ हजुरको।
बाउको अब दिने बानी नराम्रो है त्यो।
त्यो चाहिँ छोड्नु पर्यो क्या सानो बुवा, नराम्रो कुरा त केही गर्नुहुन्न सानो मम्मीले, बिचरा धेरै माया गर्नुहुन्छ हजुरलाई। अब पहिलादेखिबाट अलिअलि हजुरले यसो खानुहुन्थ्यो भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो। अब हजुर यति सोझो हुनुहुन्छ, खाइसकेपछि सोझो मान्छेलाई नै बाङ्गो बनाउने चिजै हो क्या सानो बुवा त्यो। त्यही भएर हजुरले अब त्यो यसो छोड्नुभयो भने हजुरहरूको यति राम्रो हेर्नु न, हुन त म बुहारी मान्छे, बुवालाई सम्झाउन अलि नसौला, तर मैले सानीमाले दुःख पाएको कारणले मात्रै यति बोलेको हो बुवा।
होइन ठिक छ नानी, अब ठुलो सानोले अब भनेपछि सम्झाउने भनेपछि त अब सम्झाउने कुरै भएन नि होइन।
सम्झाउने भन्ने कुरै हुँदैन नि।
अब आफूले ठुलो मान्छेले चाहिँ अब आफू सानो सानो मान्छेलाई बुहारी नानीहरू उही माइलाहरूलाई सम्झाउनु पर्ने ठाउँमा आफूले चाहिँ उल्टै अब सानो सानो मान्छे सम्झाउनु राम्रै कुरो हो, धेरै राम्रो। गलत बाटो हिँडेको मान्छे अब सम्झाएको झन् धेरै राम्रो त।
हो, यसमा सानो ठुलो भन्ने कुरै हुँदैन नि भाउजू।
म खाँदिनँ त्यसमा सानो।
अनि 2-4 दिन बस्नुहुन्छ होला नि बुवा?
हेरौँ नानी अब के हुन्छ, अब 2-4 दिन त खै बस्नु सक्छ कि सक्दैन, घरतिर पनि यसो कामसाम त छ नै।
कहाँ जाने भन्नुभएको नि बुवा? यत्रो बल्ल बल्ल यति लामो बाटो आउनु भएको छ, बस्नुपर्छ नि। फेरि यहाँ नानीको बिहे पनि आउन लागिसक्यो।
ए पारु नानीको बिहे हुन लाग्छ?
अनि थाहा थिएन हजुरलाई?
कहाँ थाहा हुन्छ त माइला, के हो त अनि त्यस्तो कुरा रहेछ त मलाई किन नभनेको?
अब बिहे गर्ने चाहिँ कुरा हो, फिक्स चाहिँ भएको छैन। म हाम्रो सरबाट विक्रम सर भन्ने हुनुहुन्छ, हाम्रो यो गाउँमा चाहिँ उहाँले पानी फ्याक्ट्री पनि खोल्नु भएको थियो, अनि कुरो चाहिँ चलेको हो।
हजुर।
अनि फेरि उहाँ उसको सरबाट चाहिँ उहाँबाट बाबुआमा पनि आउने कुरो भएको थियो, तर कहिले आउँछ थाहा चाहिँ छैन।
ए अनि केटा कस्तो छ त बाबु?
केटा खानदानी ठिकै छ, पारो हाम्रो पारोले माया नै गर्ने खालको देखियो हो। हाम्रो यहाँ ठुलियामा सानियामासँग कुरो पनि भइसक्यो। अनि उनीहरू दुईजना पनि मेरो विचारमा त्यो मन परापर चाहिँ हुन्छ क्यारे।
ए अनि केटा त यसो राम्रो हेर्नु पर्यो, खानदानी कस्तो छ, मान्छे कस्तो छ, यसो दायाँ
अनि केटा त राम्रो छ,
केटाको त कुरै गर्नु पर्दैन बुवा,
बायाँ।
भाउजूले पनि राम्रोसँग थाहा छ नि।
केटाको त कुरै गर्नु पर्दैन। यहाँ अब हाम्रै गाउँमा आएर पानी फ्याक्ट्री खोल्नु भएको है, भोलि बिहानतिर गएर हजुरले हेरे पनि हुन्छ क्या।
ए
अब यहाँ हाम्रो गाउँको मान्छे बेरोजगारी भएर बसेको थिए कतिजना, धेरैजनाले जागिर पाए। स्वयं बाबुले नि गर्नुभएको छ नि त्यहीँ, अहिले त्यही हो नि।
म्यानेजर म त पानीको म्यानेजर
ओहो हो र, ए ल ल ल राम्रो माइलालाई राम्रो ल।
अनि म्यानेजर बनाइदिनु भयो बाबुलाई, कहाँ विदेशबाट आएर अब के गर्ने भनेर भौतारेर बस्नु भएको थियो, फ्याट्ट काम पाउनुभयो।
ए
त्यहाँबाट अब यसो हेर्दाखेरि के ज्यान हेर्दा पनि त्यस्तै लायकको होइन, हजुरले देख्यो भने पनि नाइ भन्नुहुन्न, त्यति मजाको हुनुहुन्छ। अब हाम्रो नानी नै हुन त केमा कमी हुनुहुन्छ र, तर पनि दुईजनाको जोडी भयङ्कर मिलेको छ। अनि यसमा चाहिँ फेरि मैले पनि हुन्छ भनिदिएँ के।
ठिक छ नि त।
सरको बाबुआमा पनि आउनुहुन्छ, अनि त्यो बेला यतै भेटघाट भइहाल्छ नि, त्यो बेला राम्रोसँग बुझौँ ल, अझै समय छ।
किनभनेदेखि राम्रोसँग बुझेर एकदम भनौँ न, अब फ्याक्ट्री खोलेको छ भन्छ, फ्याक्ट्री खोलेको मान्छे अब कस्तो के हो होइन, कहाँको मान्छे कहाँको हुन्छ के कस्तो, सबै कुरो चाहिँ आफूले बुझ्नुपर्छ माइला।
हो
हुन त म कुनै वैज्ञानिक होइन, तर एकचोटि देखेको मान्छे यो कस्तो खालको मान्छे हो, कस्तो घरको हो, यसको बानी बेहोरा कस्तो छ भनेर उसको बोली हेरेरै चाल पाउँछु। एक नजरमै उसलाई देख्ने साथै मैले नानीको बारेमा सोचेँ।
ए
हाम्रो नानी पनि यो गाउँमा इमान्दार, सबैलाई सम्झाउने, सबैको दुःख बुझ्ने, अरू त अरू कतिजना नन्दाहरू कस्ता हुन्छन् भने घरमा उचाल्ने पछार्ने गर्ने, आफ्नै घरका बुहारीलाई नराम्रो गर्ने हुन्छन्। नानीले कसैको गाउँको भाउजू बुहारी यो यस्तो त्यो त्यस्तो नभनिकन उल्टै सम्झाउने बुझाउने गर्ने कति राम्रो सोच र विचार भएको मान्छे हुनुहुन्छ। अब जस्तालाई तस्तै भने जस्तै उहाँ पनि साह्रै राम्रो लाग्यो मलाई। मनको असाध्यै सफा। यदि मनको सफा थिएन भने यो गाउँमा आएर त्यत्रो सहरमा बिजनेस भएको मान्छेलाई यो ठाउँमा आएर काम गर्नु जरुरी थिएन नि। यहाँ आएर अहिले यत्रो पानी फ्याक्ट्री खोलेर सबैलाई रोजगार दिनुभएछ। फेरि ठुलो मान्छेदेखि सानोसँग सबैसँग मिल्न सक्ने। अब त्यति ठुलो मान्छे हामी जस्तो मान्छेसँग बोल्नुपर्ने जरुरी थिएन नि। मिठो बोल्ने, जसलाई भेटे नमस्ते गर्ने। त्यही भएर मैले पनि यत्तिको केटा भयो भने त हाम्रो पारु नानीलाई ठिक हुन्छ भनेर भित्री मनले भनेको भएर अठोट गरेको हो सानो बुवा।
ए
अब हुन त हजुरहरू जति जान्ने हामी त हुँदैनौँ, त्यही पनि हजुरले एकचोटि हेर्नुहोस्।
के हो नि त बुहारी नानी, अब आफूले सबैले चिनेको रहेछ क्या, चिनिजाने भएपछि अब मैले के गर्नु,
भाउजू चिया
नल्याउनु भनेको ल्याइहाल्नु रहेछ।
के भन्न सक्छु र मैले?
खानु नखानु?
तँलाई चिया लाउने त ढिलो लाग्छ।
अनि दुधको चिया पकाउँदा पकाउँदै ढिलो भयो नि के?
ए
ओहो कति बाक्लो रहेछ।
ल पानी पर्ला भित्र जाउँ ल, ल भाउजू भित्रै बसेर खाउँ
ए ल जाम जाम।
ल ल ल हस्।
ल।
पानी पऱ्यो भन्दा नि मेरो घर
यतै बस्नु, अब यतै खाने बानी छ तपाईँको, यतै के नै फरक पर्छ।
बाख्राले पनि यहीँ अग्या खान्, कुखुराले नि यहीँ अग्या खान्। छ्या दाइ कहाँ हिँड्न लाउनु भएको? त्यहाँ आमा परमा गएर पुरा बस्नुभयो।
ए अँ त नि, हिजो बेलुकै ठुली आमाले मेलामा जानु छ भनेर भन्दै थियो, म त भुसुकै सोधेछु। अब सहरबाट विक्रम सर आउनु भएको छ अरे, म त्यतै भेट्न जाउँ कि भनेर।
ए अँ त नि दाइ, विक्रम सर पनि आउनुभयो है?
ए तँलाई कसले भने?
मलाई सानीमाले भन्नुभएको अस्ति। अनि सुन्नु न दाइ, अस्ति हाम्रा गोले दाइ आएर तपाईँलाई सानी आमालाई जे पायो त्यही भनेको नानाबाती भनेको कुराहरू विक्रम सरसँग केही नगर्नु होला है। यस्ता कुरा गऱ्यो भने पनि आफ्नै गाउँको आफ्नै मान्छेको बेइज्जत हुने हो। यस्ता कुराहरू ननिकाल्नु होला है दाइ।
अँ त नि पारु, मैले त यो कुरा त सोचै नसोचे भने। अब हुन त यो विषय कुरा विक्रम सरले गरे पनि खास फाइदा त छैन, घाटा त हामीलाई नै हो, आखिर दाजुभाइ गाउँको त हुँदै हो। यही कुरा गर्छु भनेको सोचेको थिएँ, अब म गर्दिनँ।
ए हुन्छ दाइ, यदि विक्रम सरले यस्तो कुराहरू निकाल्नु भयो भने कसरी हुन्छ राम्रो तरिकाले टालिदिनु होला है दाइ यसलाई।
ए त्यो त म सरलाई राम्रोसँग सम्झाइहाल्छु नि है।
ल हुन्छ दाइ, ल।
ल म त्यहाँ विक्रम सरलाई भेटेर म त्यहाँबाट सिधै मेलामा आउँछु है त।
ए ल दाइ, ल ल दाइ, नबोल्नु है धेरै बेर, छिटो जानु मेलामा।
ल म आएँ। हो सर नमस्कार।
नमस्ते माइलाजी, सन्चै हुनुहुन्छ?
अँ ठिकै छ हजुर।
अफिसतिर गरेर जाउँ पऱ्यो।
ए हुन्छ सर, हुन्छ आउनुहोस्। अनि सर, सहरतिरको बसाइ कस्तो भयो?
ए सहरतिरको बसै अब त्यस्तै भयो नि मलाई। अब लकडाउनले अलिकति अप्ठ्यारो पारेको थियो, यताउता खासै निस्किन पाएन, त्यही अब तीर्थ दाइहरूसँग यताउता रमाइलो भएको थियो। अनि साँच्ची यो यताको मेसिन के हो, के भएर?
यो त मेनी वाटर साइडको चाहिँ त्यो मेसिन अलिकति प्रब्लम आएको थियो सर, अनि हामीले मेकानिक पनि अलिअलि बोलाइरहेको छौँ, त्यो स्टाफहरू पनि अलिकति नभ्याउने भन्ने कुरा नि गऱ्यौँ।
ए अँ
अनि 2-4 दिनको लागि चाहिँ यसो वेट गर्नै पर्ने छ।
ए अनि उता अर्को त चलिरहेको छ नि?
अर्को त अहिलेसम्म चलिरहेको छ, खासै प्रब्लम दिएको छैन।
ए अँ
बिचमा चाहिँ अलिक प्रब्लम दिएको थियो। अनि प्लस पोइन्ट चाहिँ अलिक तपाईँको त्यो भनौँ न लकडाउनले पनि हामीलाई अलिकति बढ्नै पार्यो।
अँ त्यो त सबै।
सो लङ टाइम पछि मेसिन चलाउँदाखेरि सडन यताको चाहिँ चल्यो, यतापट्टि चाहिँ चल्नु पाएन।
ए ठिक छ, त्यो अब म टेक्निसियनहरूलाई बोलाएर यसो गर्दा हुन्छ।
हजुर टेक्निसियन।
अनि गाउँतिरको अलिकति अप्ठ्यारो माहौल भन्ने सुनेको थिएँ, के हो कुरो हो कि होइन?
अब गाउँतिर त अलिअलि अप्ठ्यारो त भएको छ नि सर, अब कतिपय खानपिनको व्यवस्था अलिकति गाह्रो पनि भइयो।
त्यही त अप्ठ्यारो पऱ्यो भन्ने कुरा थियो।
सहरतिर पनि त्यस्तै सामान उताबाट आएको, अब गाउँतिर पनि सेल बिक्री हुनु भनेको त्यति खासै केही भएन,
यातायात सबै बन्दै थियो नि त हो त्यतिखेर।
यहाँ थप्पै बन्द भयो सर। समस्या त धेरै भन्छ सर, अब समस्याहरू आउने जाने भइरहन्छ।
ठिक छ, अब समस्याको समाधान भन्ने कुरा अब हामीले आफ्नो अगाडि काम बढाउनुपर्छ होइन, सबैलाई परेको हो।
हजुर हाम्रो गाउँमा त होइन सर, अब सबै ठाउँमा यस्तै भइरहेछ। अनि हामीले त्यो अरूको सुनेर पनि चित्त बुझाइरहेछौँ हामीले, एकतिर मात्र भएको होइन।
अनि घरतिर सबै आरामै हुनुहुन्छ?
घरतिर सबै ठिकै छ सर अहिलेसम्म चाहिँ, अब जे होस् बाँचिरहेको छौँ हामीले।
बाँच्नु पऱ्यो नि महिलाजी। ल त्यो काम गरौँ होइन। अब धेरै अब लकडाउनले पनि धेरै घाटा परेको छ, उता अलिकति ब्याङ्कको पनि अलिकति केही किरतार गर्नुपर्ने थियो।
हजुर म तिनीहरूले पनि अलिकति अस्ति फोन गर्दै थियो, अब लकडाउन हुँदा त उनीहरूले पनि च्यापेन।
त्यही
अब लकडाउन त खोलिसकेपछि त ब्याङ्कतिर पनि कल आउने यताउता
त यस्तो हुन्छ कि अब स्थिति अहिले सबैलाई त्यस्तै परेको हो।
हो नि।
अब ब्याङ्कहरूले बुझ्दैनन्, हाम्रो कम्पनी पनि कत्रो महिना बन्द भयो नि त नि।
कम्पनी बन्द भयो, हाम्रो त चाहिँ वर्कर्सलाई त्यति राम्रोसँग स्यालेरी पाएन, कतिपय बिरामीहरू उपचार गर्ने पैसा पनि भएन गाउँमा, त्यही त हो नि सर लकडाउनले।
समस्याहरू अलिकति गाउँको जस मान्छेहरूले अलिकति बुझिदिनु भयो।
हजुर
खुसी लाग्यो, तपाईँले कुरा मिलाइदिनु भएको होला जस्तो लाग्यो होइन।
कुरा सबैले मिलाएको त्यही त अनुसार खुट्टा तान्ने कोही के भन्ने कोही के भन्ने हरेक हरेक हुन्छ नि गाउँ गाउँ बसेपछि।
खुट्टा तान्ने मान्छे भने चाहिँ त म चाहिँ अब त्यो हाम्रो गोलीजीलाई देखेर अलिकति अचम्म अचम्म लाग्यो क्या तपाईँले भने पश्चात होइन।
अब त्यस्तै हो सर कन्डिसन।
अब गाउँमा तर त्यति साह्रो नगर्नुपर्ने जस्तो लाग्यो मलाई। ठिक छ।
त्यो चाहिँ पहिला सबै ठिक थियो, जब यो पार्टीतिर लाग्यो, जब त्यो नेता बन्ने भूत बढ्यो त्यहाँदेखि चाहिँ आफ्नो घर घरमै विरोध गर्न थाल्यो कि।
ए
खास आखिर पहिला त धेरै राम्रो सोझो मान्छे हो नि, हाम्रो त बेलमती भाउजू पनि एकदम राम्रै मान्छे हो।
ए
अझ उहाँ अझ पहिला त बेलमती भाउजू त खराब थियो दाइभन्दा, अनि पहिले अहिले ठ्याक्कै विपरीत भएको छ।
ए
बेलमती भाउजू चाहिँ अब घरतिर सम्हालेर यताउता टाकटुक बस्ने भयो।
हजुर
अब चाहिँ गोले दाइ अब एउटाको खुट्टा तान्ने, अब अर्कोतिर गयो धुलाई गर्ने, कसले झपार्ने के दुनियाँ जीवन भएको छ। अब अस्ति त्यहाँ तपाईँको भनौँ न कुरामा कुरा निस्किहाल्यो होइन, अब झन् अब कुट्नु पनि नमिल्ने घरकै मान्छेलाई हेर्नुहोस् है,
भन्नु कुट्नु त हुँदैन, कुट्नु हुँदैन आफ्नै घरको मान्छे।
ए समस्या जहाँतिर पऱ्यो। हजुर सम्झाएको छु जे होस्, अब अहिले त म सहरतिर भागेँ भनेर झोला सोला कसेर गएको थिएँ पछि दिन।
त्यो हाम्रो तीर्थ दाई भन्ने हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेको रहेछ गोलेजीले।
ए ए ए
अनि सर हुँदा के 50 लाख रुपियाँ चाहियो भनेर कुरा निकाल्नु भयो अरे।
50 लाख चाहियो अरे है, त्यसलाई सोध्नु पर्छ जिन्दगीमा कहिले 50 लाख देखेको छ भनेर।
त्यस्तो सोध्नु त अब हामीले
गोजीमा तपाईँ कहिले पनि 50 रुपियाँ हुन्न उसको, जहाँ पैसा पनि ए केटा तिर भनेर हिँडिदिन्छ।
ए मलाई त तीर्थ दाइले विक्रम भाइ यार त्यो मान्छे त फटा जस्तो लाग्यो, 50 लाख नै माग्यो, भोट जित्छु भन्ने कुरा गर्नुभयो।
त्यस्तो मान्छेले 50 लाख डिमान्ड गर्छ।
मलाई त त्यो मान्छे अलिकति ठिक लागेन है, त्यो समाजसेवी जस्तो छैन भन्ने कुरा गर्नुभयो क्या।
होइन सर, अब यस्तो नि समाजसेवा नै गर्ने हो भने गाउँतिरै बसेर अब टाकाटुको काम त गर्न सकिन्छ होइन, एकअर्कालाई सहयोग गर्न सकिन्छ। तपाईँको यहाँ त कुरै गर्ने हो भने त एकअर्कालाई उसले देखिसक्न खालि हेपेर अलिक पेलेर बोलिदिने, ऊ अलिकति पहिला खानदानी हो कि अलिअलि पैसा थियो चटाक चुटुक भएर हिँड्ने।
ए ए
गाउँतिर त्यसले कहिले भारी बोकेको थिएन, त्यसले बाख्रा पनि एक दिन चराएको देखाएको छैन, त्यसरी नै खाएर हिँडेको छ क्या। चन्दा भनेको छ, के भनेको छ, के भनेको छ।
ए
अब नेतागिरी नै गर्ने हो भने त गाउँतिर नै बसेर यसो समाजसेवा गऱ्यो भने त सबैले सपोर्ट गर्छ नि गाउँको मान्छेले।
हो त
अब कुनै पनि गतिलो नेता निस्किएको छैन, सबै त्यस्तै आउने त्यस्तै जाने भइरहेछ। अब उसले अलिकति केही मात्रामा केही काम गर्यो भने त गाउँले सबैले सहयोग त गरिहाल्छ, सबै आफूले त हो नि, हो नि।
हजुर होइन, त्यो त गरिहाल्छ नि, आफूबाट हो क्या सुरुवात गर्ने भनेको होइन। ल तल उता खाजा खाऊँ होइन, त्यसपछि आएर यो कम्पनी अब टेक्निसियनहरू के छ आउने हो कि खाजा खाएर उयो गरौँ न है।
ल म अहिले कल गर्छु सर। हुन्छ सर, हुन्छ, ल हस् हस्।
अब भन पवित्रा, कति कामले मलाई बोलायौ?
एउटा सल्लाह गर्नु थियो अनि त्यही भएर बोलाएको।
कस्तो सल्लाह हो?
त्यो हाम्रो पानी फ्याक्ट्रीको विक्रम बाबु हुनुहुन्छ नि, हो उहाँको र मेरो पारु छोरीको बिहेको कुरा चलिरहेछ।
अँ हो र, यो त खुसीको कुरा हो।
हो, अनि त्यही भएर सल्लाह गर्नुको लागि तपाईँलाई बोलाएको। तपाईँलाई के कस्तो लाग्छ त्यो विक्रम बाबु? मलाई त साह्रै शिर जवाबको लागेको छ। अब भनौँ पनि कसलाई भनौँ? तपाईँको यत्रो दुःख पीडामा पनि मेरो खुसीको लागि तपाईँसँग सहयोग मागिराखेको छु।
ल पवित्रा, म दुखी छु भन्दैमा म तिमी खुसी भएको हेर्न चाहन्न र। त्यो पारु मेरो छोरी होइन, उसको धुमधामले विवाह भएको त मलाई पनि हेर्न मन छ नि। तिमीले बेलैमा भनेर राम्रो गर्यौ, मैले पनि आफ्नो चाँजो पाँजो मिलाउनु पर्छ, यताउति बन्दोबस्त गर्नुपर्छ। अब कहिलेको साइज जुर्छ मलाई बेलैमा खबर गर्नु, अनि आफ्नो समय मिलाएर म कहाँ आउनु है।
हुन्छ
घर पनि यत्तिकै खुल्लै राखेर आएको, म जान्छु है अहिले चाहिँ।
हुन्छ सरिता, मैले तपाईँलाई धेरै दुःख दिएँ, दुःख नमान्नु है।
ल राम्रोसँग बस। कति पचर पचर गरेको यो पवित्राले पनि। ल बिहाको चाहिँ तयारी गर्नुपर्छ धुमधामले अब है। म गएँ।
सानियामा एक डोको मात्रै काटौँ है आज घाँस।
किन एक डोको मात्रै, दुई डोको काट्ने नि?
हे कस्तो झ्याउ लाग्यो कि सानियामा, यी दिन पनि यस्तो हेर्नु कस्तो हो, बरु यसो घर गएर पिरो पिरो चाउचाउ बनाएर खाऊँ, कस्तो भोक पनि लाग्छ। एक डोको काटौँ के, भोलि काटौँला।
होइन कि दुई डोको काट्ने, कस्तो जिद्दी गर्छ यो। आज उग्रिए दिन काट्ने कि पानी परे परे गर्छ।
ए मैले भनेको कहिले सुन्नुहुन्न, भोकले सकेकै छैन कि मैले यहाँ।
एक डोको काटेपछि तँ लिएर जा नि त, म काटेर लिएर आउँछु अर्को डोको।
ए हजुरलाई छोडेर जाने भए त किन आउँथ्यो त नि, म पनि हजुरलाई साथी होला भनेर पो आएको। हुन त हजुरलाई साथी चाहिन्न थाहा मलाई, त्यही पनि मलाई त एक्लै हिँड्न मन लाग्न। अनि सानियामा सानो बाले ल्याएको साडी लाउनु भन त।
किन लाउने त अनि अहिले त्यो साडी?
बिचरा मेरो सानो बाले त्यस्तो माया गरेर अझ दुई दुईवटा साडी लिएर आउनुभयो, यसो लगाइदिए पो सानो बा पनि हेरेर खुसी हुनुहुन्थ्यो।
हुन्छ हुन्छ, खुसी खुसी तेरो सानो बा।
त्यस्तो नभन्नु कि सानीमा, लगाउनु खुरुक्क।
लाउला लाउला भोलि पर्सि तेरो बिहामा।
मेरो बिहामा अरे होइन, कसले बिहा गर्छ र?
के तँ बिहा नगरिकन बसिस्?
अँ बिहा गर्ने होइन म।
त्यसो भनेर हुँदैन के पारु, बिहा त गर्नुपर्छ एक दिन न एक दिन छोरीले त बिहा गरेर जानै पर्छ अर्को घरमा। बिहा नगरिकन बसेर हुन्छ त? गाउँलेले कुरा काट्छ, बुढी कन्या बसेछ त्यो त बिहा गरेन भन्छ। अब मैले नि बिहा गरेर कति नै सुख पाउला, के के नै पाउला भने भन्नु त सोच्नु त त्यसो सोचेँ, तर बिहा गरेर नि के सुख पाएँ? नराम्रोसँग सताएँ मलाई तेरो सानो बा।
ए सानियामा पनि फेरि अब पहिला सताए पनि अहिले हेर्नु त कति धेरै माया गर्नुहुन्छ, कति सुध्रिनु भयो साना बा, उति टाढा टाढा आउनुभयो खोज्दै खोज्दै, अझ त्यही पनि गिफ्ट लिएर।
सुध्रे सुध्रे सानो बा, झोला बोके पनि उहाँ एउटा सुराले यहाँ माथितिर तानेर ओल्लो भित्ता र पल्लो भित्ता गर्दै आएको थियो। पहिला झट्ट देख्दा त म पनि अलिक खुसी भएको थिएँ, कहाँबाट आएछ अब सुत्रेछ क्यारे बुढो भन्ने भएको थियो। एकछिन पछि त कुरा गर्दा गर्दा तँ अगाडि भएर मात्रै हो, नत्र त्यसको थुतुना प्वाक्क कुच्चिन गरी हानिदिन्थेँ म, तँ छेउमा भएर बस मात्रै बचिस्। कुकुरको मुख खाएर आएको थिएँ ओल्लो भित्ता र पल्लो भित्ता गर्दै। त्यस्तो मान्छे नि सुध्रिन्छ कहिले? सुध्रिनु भए त सुध्रिहाल्थ्यो नि। त्यो दुइटा साडी बोकेर आयो भन्दामा सुध्रियो भन्ने हुन्छ?
त्यो त हो सानियामा, तर मान्छेलाई मौका दिनुपर्छ भन्छन् नि। अब त्यति गर्नु
मौका पनि कति दिनु हौ, दिइसक्यो त यत्रो महिना यत्रो वर्ष भइसक्यो मौका दिएको, कति दिनु?
बेलमाथि भाउजूले पनि सम्झाउनु भएको थियो, माइलाले पनि सम्झाउनु भयो, मैले पनि सम्झाएँ कि बेलुका। अनि त्यसपछि मैले सोधेको सानाबालाई, सानाबा हजुरले रक्सी छोड्ने कि सानियामालाई छोड्ने भनेको त अह सानियामालाई चाहिँ छोड्दिनँ, बरु मैले रक्सी छोड्छु सानियामालाई चाहिँ छोड्दै छोड्दिनँ भन्नुभएको थियो कि हिजोका। अनि अब मैले पनि भन्दैछु सानाबालाई, अब सानियामालाई यहाँबाट लाने हो भने तपाईँले चटक्क रक्सी छोड्नुपर्छ अनि सुध्रेर यहाँ 2 महिना बसेर देखाउनुपर्छ, नत्र हामी त पठाउन्न भनेर भन्दैछु। अब साँच्चै पठाउने कुरा नि भएन नि त, त्यत्तिकै त त्यस्तो नै खाने हो भने मलाई पनि नराम्रो लागेको सानीमा। तर हो त नि हजुरले भनेको कुरा नि आउँदाको दिन त्यसरी खाएर आउनुभएको थियो, त्यही भएर त मैले विश्वास गर्नु नसकेको नि सानो बाको झ्याप्प। तर माया चाहिँ गर्नुहुन्छ है, अब खायो भन्दैमा माया नआउने भन्ने त हुन्न नि त। अनि हजुरले भन्नुभयो नि फेरि बिहाको कुरा, मलाई हो यस्तै यस्तै कुरा देखेर पनि मलाई बिहा गर्नु चाहिँ मन लाग्दैन कि सानियामा। ल हेर्नु नि त, आफैले हजुरले भन्नुहुन्छ यस्तो यस्तो भयो यति दुःख पाएँ भनेर। अनि मैले अहिले मेरो जिन्दगी त अहिले त आनन्द छ नि, बरु गरेछु खाएको छु, घर बसेछु, आमाको हातमा बसेछु। अब भोलि बिहा गरेर गएर त्यस्तै रुन पर्यो, दुःख पर्यो, अनि झन् मेरै कारणले आमालाई दुःख पर्यो भने अनि म खुसी हुन्छु, अनि आमा खुसी हुनुहुन्छ, यो समाजले कुरा काट्यो भन्दैमा त्यो गर्नु त सकिन्न नि सानियामा, होइन?
सबैजना अब त्यही सानो बा जस्तै खाएर ढोगेर ओल्लो भित्ता र पल्लो भित्ता गरेर हिँड्ने त हुँदैन नि। आफ्नो त अब भाग्य नै यस्तो, घरमै त्यस्तो आफ्नो।
त्यो पनि हो, एउटा आलु कुहियो भन्दैमा सबै आलु कुहिएका हुँदैनन् होइन। र पनि खै आमा सानियामा मलाई त एकदमै डर लाग्छ बिहा भन्ने बित्तिकै, के हो के हो, बरु जे छ अहिले ठिकै छ, दुःख गरिब भए पनि आफ्नो गरेका छौँ, खुसी भएर त बसेका छौँ जस्तो लाग्छ।
हेर पारु, अहिले पो आमाको काखमा छेस, हामी सबैजना एकै ठाउँ छौँ, दुःख गर्छौँ, यताउति गरेर खाइरहेछौँ, भइरहेछ रमाइलो, हाई हल्लो गरेर हिँड्ने। एक न एक दिन छोरीको जात परे घर जानुपर्छ। हेर पारु, त्यसो भनेर कहाँ भयो र? भोलिको दिन लोग्ने त्यस्तै खाएर नराम्रो भएर हिँड्यो भने त छोराछोरी त आफ्नो हुन्छ नि।
ए यो सानियामा फेरि हेर कुरो कहाँबाट कहाँ लगेर छोराछोरी पनि ल्याएर छोड्नु भयो होइन, लाज मर्नु गाँठे। आफूलाई कस्तो भोक लाग्यो, कस्तो रमाइला कुरा चल्दा चल्दा यस्ता कहाँ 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 कुरा गरेर हिँड्नु पऱ्यो घर जाऊँ, भोक लाग्यो मलाई।
ए यसलाई बिहेको कुरा त कहाँ गर्नुहुन्छ र? रिसाले त्यत्तिकै मुरमुर मुरमुर पर्छ, फेरि नाना थरीको बाना बनाउँछ बिहेको कुरा गरी कि यसले।
बाना होइन कि सानियामा, भोकले यहाँ मुसा दौडेर यहाँ फाइट गरिराख्नु पेटभित्र, अनि यहाँ मच्छर पनि लाग्यो, हिँड्नु जाऊँ।
त्यही भएर भुक भुक गरेर रहेछ फाइट हानेर त्यहाँ बुढीमा।
हिँड्नु न जानु सानी आमा।
ल ल त्यो एक डोको घाँस बोकेर हिँड अब लु।
ल हिँड्नु।
पानी त दर्किन्छ आज।
आज बाख्रा नखोलौँ है बाहिर।
किन फोकाउनु त नि, यही घाँस हालेर राखिदिने नि, पानी पऱ्यो भने कहाँ पुगाउँछ, तरेको फोकाउनु।
पानी त परिहाल्छ नि, अघि नै जाँदा टेर्नु भनेको दुई डोको काट्ने भन्नुभयो।
दुई डोको काटेर त अहिले हाल्न पाएर।
बाबु आइपुगेस्?
हजुर मम। किन आएको नि? हजुर किचनतिर रहेछ नि त, त्यही भएर म चुप्पो लगाएर मोबाइल हेरेर बसिरहेको।
भोक लाग्यो होला, खाजा खाने हो नि त।
लागेको छैन, एकछिनमा खाउँला नि।
बाबु।
हजुर मम।
हाम्रो गाउँमा पनि अब केही दिनमा रमझम रमाइलो हुने भयो के।
के को रमाइलो हो?
ल तँलाई थाहा छैन, विक्रम बाबु सहरबाट आउनुभयो। अब विक्रम बाबु र पारुको त बिहा हुने कुरा छ नि त। बाबु के भयो तँलाई, किन टोलाएको? बाबु के भयो भने तँलाई?
मुवा, म पारुलाई मन पराउँछु। म पारु बिना बाँच्न सक्दिनँ मुवा, म बाँच्न सक्दिनँ।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु मेरी पारु मेरी पारु मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।